महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 22 गते मंगलबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै आजको मौसमबारे विशेष जानकारी, अन्तरिम सरकारका काम कारबाही, भ्रष्टाचारका फाइलहरू कुन कुन दलका कुन कुन नेताका खोलिए त अहिलेसम्म, र फागुन 21 गतेको निर्वाचन आउन मात्रै 58 दिन बाँकी, के कसरी तयारी गर्दैछ निर्वाचन आयोग, यसबारेमा पनि विशेष अपडेट। रासोपाको सङ्कट पार मिल्यो समानुपातिक सूची, एजेन्डा र भागबण्डा पनि मिल्यो। नयाँ पुस्ताको हातमा शासन गए मुलुकले लय समात्छ प्रधानमन्त्री सुशीला कार्की। वैदेशिक रोजगारीमा 150 भन्दा बढी देश जान्छन् नेपाली कामदार। पुराना दलका नेताप्रति रवि लामिछानेको कटाक्ष, खाल्टो ठुलो खन्नुभयो नपुरी सुखै छैन। प्रचण्ड मार्फत भारतको सन्देश, लोकतन्त्र जोगाउने हो भने दलहरू चुनावबाट पन्छिन मिल्दैन। खड्का रमेश लेखक र ओलीबीच भेटवार्ता, राष्ट्रिय सभामा चार दलबीच सिट बाँडफाँडको सहमति। केपी ओलीमाथि लगाइएको स्थान हद अन्तत फुकुवा। नेकपा एमाले चुनावी प्रचारमा अब देशव्यापी रूपमा जाने तयारीमा। माधव कुमार नेपालको पार्टी खारेज गर्न ओलीले सर्वोच्चमा दिएको रिट अन्तत खारेज। प्रचण्ड भन्छन् हामीलाई सरकारबाट जबरजस्ती लखेटेको परिणाम दुई ठूला पार्टीले भोगिरहेका छन्। संस्थापन पक्षको काठमाडौँ नआउन उर्दी। गगन थापा पक्ष भन्छ हल मिलाइसक्यो, भिरकुटी मण्डपमा आउनुहोस्। निर्वाचनमा तालमेलको खोजी देउबा ओलीसँग मिल्ला कि प्रचण्डसँग। अप्ठ्यारोमा कुलमान घिसिङ। 91 केन्द्रीय सदस्यलाई कसरी व्यवस्थापन गर्ला? नेपाली काङ्ग्रेसको निष्कर्ष, राष्ट्रिय सभामा तालमेल नगरे परिणाम आउँदैन। सामाजिक सद्भाव कायम राखी निर्वाचनलाई सघाउन प्रधानमन्त्री सुशीला कार्कीको सबै दललाई आग्रह। निर्वाचन खर्च बाँडफाँड गर्दै सरकार, निर्वाचन आयोग र गृहलाई 17 अर्ब स्वीकृति। बालेन्द्र शाहसँग एकीकरण गरेपछि रासोपाको मधेसमा जनादर बढ्ला कि घट्ला? रवि लामिछानेको प्रतिबद्धता पपुलिस्ट र अपरिपक्वता भनेर गाली गर्नेहरूको चाङमा टेकेर समृद्धिको सपना पूरा गरौँ। र वीरगञ्जमा कर्फ्यू उल्लङ्घन गरी गोली हान्न सुरक्षाकर्मीलाई गृह मन्त्रालयको आदेश। मुलुकलाई उचाइमा लैजान नयाँ पुस्ता सक्षम छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको भन्दै निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्ने पर्ने भएकाले समाजका सबै पक्षलाई संयमित, सहिष्णुता र सद्भाव कायम राख्न आग्रह गरेकी हुन्। पूर्व सांसद मञ्चको एक प्रतिनिधिमण्डलले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेर प्रधानमन्त्री कार्कीसँग भेट गरेको थियो। सोमबार साँझ भएको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकको अवस्था निकै संवेदनशील छ भनेर बताएका छन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार उनले भनेका छन्, प्रत्येक नेपाली नागरिकले यो देश मेरो पनि हो भन्ने जिम्मेवारी बोधका भूमिका खेल्नुपर्छ। समाजमा शान्ति र सद्भाव कायम राख्दै स्वच्छ र भयरहित निर्वाचन सम्पन्न गर्नका लागि सबैको जिम्मेवार भूमिका आवश्यक छ। यसका लागि भूमिका खेलिदिन पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डललाई समेत प्रधानमन्त्री कार्कीको आग्रह छ। निर्वाचनका लागि सबै राजनीतिक दलहरू तयार भइसकेको र अब मतदाता शिक्षामा सबैले काम गर्नुपर्नेमा पनि प्रधानमन्त्री कार्कीले जोड दिएकी छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री कार्कीले भनेका छन्, निर्वाचन त हुन्छ नै, अब यो निर्वाचनले मुलुकलाई निकास पनि दिनुपर्छ। नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गएमा मुलुकले पक्कै लय समाउनेछ। भेटमा मञ्चका अध्यक्ष ओम प्रकाश श्रेष्ठ मुलुकका सामु निर्वाचन निकासको एकमात्र लोकतान्त्रिक विकल्प रहेकाले यसमा सरकार सफल हुनुपर्नेमा जोड दिएका छन्। निर्वाचनको वातावरण बन्दै बन्दै गइरहेको भन्दै सरकारले निष्पक्ष रूपमा निर्वाचन गराउनु पर्ने उनको माग छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालबाट वैदेशिक रोजगारीका लागि 150 भन्दा बढी देशमा नेपाली जाने गरेका छन्। नेपालमा राम्रो रोजगारीका अवसर नहुनु, पर्याप्त रोजगारी नहुनु जस्ता कारण पछिल्ला दशकमा धेरै नेपालीले वैदेशिक रोजगारीमा जाने गरेका छन्। नेपाल सरकारले वैदेशिक रोजगारीका 110 देश खुला गरेको छ, तर नेपाली भने 150 भन्दा बढी देशमा गएर काम गर्दै आइरहेका छन्। पछिल्लो समय युरोपका देश नयाँ श्रम गन्तव्यका रूपमा धेरै नेपालीको रोजाइमा पर्ने गरेको छ।
राम्रो तलब तथा सेवा सुविधा, सामाजिक सुरक्षा तथा मानव अधिकारका दृष्टिकोणले राम्रो मानिएका युरोपका विभिन्न देश नेपालीको रोजाइमा पर्ने गरेका छन्। ती देशमा मलेसिया तथा खाडी भन्दा बढी शुल्क तिरेर पनि जान मरिहत्ते गर्ने नेपालीको संख्या बढेको छ। जबकि सरकारले युरोपेली देशमा संस्थागत श्रम स्वीकृति दिने गरेको छैन, तर पनि श्रमिकहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जाने गरेका छन्। पछिल्ला 5 वर्षमा 18,81,232 जना पहिलो पटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका छन्। त्यही अवधिमा 12,67,446 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। यसरी हेर्दा 5 वर्षमा 31,48,678 जना वैदेशिक रोजगारीमा गएको तथ्याङ्कमा देखिएको छ। केही वर्ष अघिसम्म मलेसिया तथा खाडी मुलुक नेपालीका लागि रोजगारीको केन्द्रबिन्दु हुने गर्थ्यो, तर पछिल्लो समय भने युरोपेली देश समेत नेपालीको रोजाइमा पर्ने गरेको छ। गत आर्थिक वर्ष 2081-82 मा युरोपका 44 देशमध्ये 29मा 28,575 नेपाली वैदेशिक रोजगारीमा गएका थिए। त्यस्तै 2082-2081 मा 24,067, 2079-80मा 21,984, 2078-79मा 21,896 र 2077-78मा 5,134 जना युरोपियन देशमा गएका थिए। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा 1,01,656 जना नेपाली युरोपेली देशमा काम गर्न गएका छन्। पछिल्लो वर्ष युरोपेली देशतर्फ नेपाली श्रमिकको आकर्षण तीव्र रूपमा बढिरहेको छ, तर त्यसलाई व्यवस्थित गर्न सरकार अझै प्रभावकारी रूपमा सक्रिय हुन सकिरहेको छैन। श्रम तथा आप्रवासन विज्ञ रामेश्वर नेपालले युरोपमा बढ्दो आकर्षणलाई राज्यले व्यवस्थित गर्नुपर्ने बताएका छन्। नेपालले बेलायत, जर्मनी लगायत केही युरोपेली देशहरूसँग श्रम सम्झौता गरेको छ। सोही अनुसार बेलायतमा गत वर्ष 45 नर्स रोजगारीका लागि समेत गएका थिए। ती प्रयास सकारात्मक भए पनि व्यवहारिक रूपमा ती सम्झौताबाट नेपाली श्रमिकले लाभ लिन नसकेको नेपालको भनाइ छ। नर्सिङ क्षेत्रमा सीमित बेलायती सम्झौता प्रभावकारी हुन सकेन। जर्मनी तथा केही पूर्वी युरोपेली देशसँग पनि सम्झौता भएका छन्, तर त्यसको प्रभाव देखिएको छैन। सन् 2023 देखि नै युरोप जाने नेपालीको संख्या लगातार बढिरहेको छ। खाडी, गल्फ र मलेसियामा मात्र केन्द्रित भइरहेको वैदेशिक रोजगारी पछिल्लो समय भने युरोपतर्फ आकर्षित हुँदै गइराखेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकी सिफारिसमा जेन्जी आन्दोलनपछि अन्तरिम सरकार बनेको दावी दोहोऱ्याएका छन्। दिल्लीमा आयोजित एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा प्रचण्डले यस्तो बताएका हुन्। प्रचण्ड यही कार्यक्रममा सरिक हुन भन्दै हिजो आइतबार मात्रै भारत प्रस्थान गरेका थिए। 26 गते राति म र कमरेड माधव कुमार नेपाल हामी दुईजनालाई राष्ट्रपति निवासमा बोलाएपछि हामीले रातभर धेरै मेहनत गरेर यो संशयको वातावरणलाई निवारण गर्ने र देशलाई बिस्तारै नर्मल सिचुएसनतिर फर्काउन मेहनत गर्यौं। सोमबार उक्त कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले भने, अन्तत अन्तरिम सरकार गठन गर्ने भयो। त्यति बेला पनि काम चलाउ चाहिँ केपी शर्मा ओली नै थिए। उनकै सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउने समझदारी भएको प्रचण्डको दावी छ। तैसहित त्यसपछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा संसद विघटन भएको प्रचण्डले बताए, तर संसद विघटन गर्ने सहमति भएको थिएन, आआफ्ना सोच थिए। राष्ट्रपतिले परिस्थितिलाई हेरेर सुशीला कार्कीको सरकारको सिफारिसमा संसद विघटन गरेर चुनावको मिति घोषणा गर्ने काम भएको प्रचण्डको भनाइ छ। भारतको दिल्लीमा पुगेर प्रचण्डले ठूला दलहरूले आफूलाई लखटेको भन्दै लखटेको अनुभव अहिले भोगिरहेको र लखट्नुको कारण के हो भन्ने कुरा पनि बुझिसकेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देशभित्र र बाहिर पनि राम्रो गर्न खोज्दा खोज्दै दुईवटा पार्टीले सहन नसकेर बाहिर जान बाध्य पारेको आरोप लगाएका छन्। नेपाली समाज भारतको आयोजनामा नयाँ दिल्लीमा सोमबार आयोजित एकता सन्देश सभा तथा साक्षात्कार कार्यक्रममा बोल्ने क्रममा प्रचण्डले राम्रो काम गर्न खोज्दा खोज्दै संविधान मिचेर लोकतन्त्रको मर्म विपरीत गरेको कामको परिणाम घातक हुन्छ भनेको समेत अहिले भोगेको उनको भनाइ छ। उनले भने, नेपालीहरूको मनमा निकै ठुलो सन्तास भएको थियो। राज्यविहीनता जस्तो जसरी लुटपाट, आगजनी र विध्वंस मचिएको थियो, त्यो असली जेन्जीहरूको हातबाट भएको थिएन। भदौ 23 र 24 गते निकै ठुलो डिजाइन थियो, निकै ठुलो घुसपैठ र डिजाइनका साथ भएको पनि उनको दावी छ। आइतबार दिल्ली प्रस्थान गरेका प्रचण्ड सोमबार फर्किने कार्यक्रम थियो, तर प्राविधिक कारणले आज मङ्गलबार मात्रै फर्किने प्रचण्डको सचिवालयले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचनमा तालमेलको खोजी देउबा ओलीसँग मिल्लान् कि प्रचण्डसँग? आसन्न निर्वाचनलाई लक्षित गर्दै दलहरूबीच गठबन्धनका लागि छलफल सुरु भएको छ। पुराना र नयाँ सबै दलहरू चुनावी नतिजा पक्षमा पार्न गठबन्धनको रणनीति अख्तियार गरिराखेका छन्। यो बीचमा दलहरूबीच एकता र सहकार्यका प्रयासहरूले तीव्रता पाएको छ। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गर्न नेकपा एमालेसँग छलफल सुरु गरेको छ। 11 माघमा हुने राष्ट्रिय सभाको निर्वाचनमा जान नेकपाले एमालेसँग संवाद गरिरहेको हो। आइतबार भारतको राजधानी दिल्ली पुगेका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। उक्त भेट राष्ट्रिय सभाको निर्वाचनमा मिलेर जाने विषयमा केन्द्रित रहेको नेताहरूले बताउने गरेका छन्। भेटवार्ताबारे जानकार एक नेताका अनुसार अहिले निर्वाचनको तयारी चलिरहेको छ, त्यसैको लागि भेटघाट भएको हो। राष्ट्रिय सभाको निर्वाचनको लागि कुरा भएको छ। एमाले र नेकपाका दोस्रो तहका नेताहरूबीच छलफल भएपछि अध्यक्ष केपी शर्मा ओली र संयोजक प्रचण्डबीच भेटघाट भएको पनि स्रोतले दावी गर्ने गरेको छ। राष्ट्रिय राजनीति, राष्ट्रिय सभा, प्रतिनिधि सभा र संसद पुनर्स्थापना भएमा कसरी जाने भन्ने बारे ओली र प्रचण्डबीच छलफल भएको एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले बताए। उनले भने, दुई शीर्ष नेताहरूबीच एक विषयमा मात्र छलफल हुँदैन, देशको राजनीतिक परिस्थितिका बारेमा छलफल हुन्छ। अब कसरी जाने भन्ने बारेमा पनि छलफल हुन सक्छ। राष्ट्रिय सभा, प्रतिनिधि सभा, सिङ्गो निर्वाचन र संसद पुनर्स्थापना भएपछि कसरी जाने भन्ने बारेमा पनि छलफल भएको छ। नेकपा एमाले सचिव महेश बस्नेतका अनुसार ओलीसँग प्रचण्डले राष्ट्रिय सभा र प्रतिनिधि सभामा मिलेर जाउँ भन्ने प्रस्ताव गरेका छन्। उनका अनुसार ओलीले संसद पुनर्स्थापनाका विषयमा मिलेर जाने प्रस्ताव गरेका थिए। बस्नेतका अनुसार प्रचण्डजीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा मिलेर जाउँ भन्ने प्रस्ताव गर्नुभयो। हाम्रो अध्यक्षज्यूले संसद पुनर्स्थापना गरेर जाने विषयमा एक हुन प्रस्ताव गर्नुभयो। निर्वाचनमा मिलेर जाने बारेमा पनि छलफल भएको भन्ने छ। ओली र प्रचण्डको भेट गराउन नेकपाका नेता नारायण काजी श्रेष्ठ, झलनाथ खनाल र वामदेव गौतमले भूमिका खेलेको बस्नेतले बताएका छन्। केही दिन पहिला नारायण काजी श्रेष्ठज्यू र अध्यक्ष बीच भेटघाट भएको थियो। उक्त छलफल पनि सके दुई पार्टी मिलेर चुनावमा जाने नभई नेताहरू सुरक्षित हुने बारेमा पनि चर्चा भएको थियो। झलनाथ खनाल र वामदेव गौतमजीले पनि दुई नेताबीच भेटघाटको वातावरण बनाउनु भयो, जसको परिणाम आइतबारको भेटघाट भएको हो। हुन त अहिले तीन ठूला दलहरू काङ्ग्रेस, एमाले र नेकपा बीच नै गठबन्धन गर्ने बारे छलफल चलिरहेको विषय पनि चर्चामा छ। काङ्ग्रेस, एमाले र नेकपा बीच राष्ट्रिय सभामा मिलेर जाने बारेमा पनि छलफल चलेको नेकपाका नेता प्रकाश ज्वालाले बताएका छन्। उनका अनुसार नेताहरूबीच छलफल भइराखेको छ, यस्तो नै हुन्छ भनेर भन्ने अवस्था अहिले छैन। अहिलेको राजनीतिक अवस्था राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनका बारेमा छलफल चलिराखेको छ। नयाँ दल राजसभासँग विभिन्न दल र शक्ति समूहहरू एकीकृत भएपछि पुराना दलहरू पनि सहकार्य र गठबन्धन गर्नुपर्ने बाध्यतामा आइपरेका छन्। उनीहरूलाई नेकपाले राजसभासँग समेत गठबन्धन गर्न प्रयास गरे पनि त्यसमा कुराकानी भने अगाडि बढिसकेको अवस्था छैन। अहिलेको राजनीतिक नयाँ भर्सेस पुराना भएकाले राष्ट्रिय सभामा दलहरू मिलेर जाने सम्भावना धेरै रहेको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। राष्ट्रिय सभामा भएका सबै पार्टीहरू मिलेर जाने सम्भावना एकदमै बढ्दै गएको छ। उनीहरू मिलेर जाँदा निर्विरोध जस्तै बन्नेछ। राष्ट्रिय सभापछि प्रतिनिधि सभामा समेत काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन हुने सम्भावना बलियो देखिएको बताइएको छ। काङ्ग्रेस र नेकपा एमाले सरकारको लागि गठबन्धन बनाएदेखि नै मिलेर जान्छु भन्दै आएकाले अब पनि संसदीय निर्वाचनमा पनि गठबन्धन गरेर जाने तयारी थालेको देखिएको छ। गठबन्धन गर्ने बारे काङ्ग्रेस नेताहरू भने विभाजित देखिएका छन्। केहीले एक्लै निर्वाचनमा जानुपर्ने बताएका छन् भने केहीले गठबन्धन गरेर जानुपर्ने पक्षमा उभिएका छन्। राष्ट्रिय सभामा मिलेर जाने बारे भने काङ्ग्रेसमा एकमत नै छ। राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने बारे छलफल चलिरहेको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। प्रचण्डजीले हाम्रो सभापतिज्यूलाई भेटेर मिलेर जाने प्रस्ताव राख्नु भएको छ, तर काङ्ग्रेसले निर्णय गरिसकेको अवस्था छैन। नेकपा एमालेबाट पनि प्रस्ताव आएको नेपाली काङ्ग्रेसले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ वैकल्पिक शक्तिहरूको एकतालाई पपुलिस्ट र राजनीतिक अपरिपक्वताहरूको एकताको संज्ञा दिएको भन्दै असन्तुष्ट जनाएका छन्। सोमबार काठमाडौँमा आयोजित रासपाको वृहत राजनीतिक समायोजन घोषणा सभालाई सम्बोधन गर्दै उनले आफूहरू गालीको चाङमा टेकेर भए पनि देशको समृद्धको सपना पूरा गरेर छाड्ने दावी गरेका छन्। उनले भने, हामीले विभिन्न आरोपहरू खेपेका छौँ, कतिपयले पपुलिस्टहरू मिले यिनीहरूमा राजनीतिक परिपक्वता छैन भनेको पनि सुन्नु परेको छ। हामीलाई गाली गर्दा खुसी मिल्छ भने गर्नुहोस्, हामी त्यो गालीको चाङमा टेकेर यो देशको समृद्धको सपना पूरा गरेर छाड्नेछौँ। त्यस्तै उनले पुराना राजनीतिक दलहरूलाई निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिन आग्रह गर्दै चलखेल र हात लम्काउने काम नगर्न चेतावनी दिएका छन्। निर्वाचन मार्फत जनताले आफ्नो अभिमत जाहेर गर्ने बताउँदै उनले त्यो अभिमत मार्फत नयाँ इतिहास कोर्ने धारणा राखेका छन्। निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिनुहोस्, चलखेल नगर्नुहोस्, हात लम्काउने चम्काउने नगर्नुहोस्। निर्वाचन मार्फत जनताले आफ्नो अभिमत जाहेर गर्नेछन्, त्यो अभिमत मार्फत नयाँ इतिहास कोर्नु छ। त्यो इतिहासमा सक्नुहुन्छ भने योगदान दिनुहोस्, सक्नुहुन्न भने बिथुल्ने काम नगर्नुहोस्। त्यस्तै सभापति रवि लामिछानेले पुराना राजनीतिक दलहरूले आएका परिवर्तनहरू स्वीकार गर्न अप्ठ्यारो मानिरहेको बताए। पुराना दलले कुशासनको चपेटामा पारेर मुलुकलाई आज यो अवस्थामा पुर्याएको उनको आरोप छ। उनले भने, पुराना राजनीतिक दलहरूले यता कता आएका परिवर्तनहरू स्वीकार गर्न अप्ठ्यारो मानिरहेको देख्छु।
उहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु, स्वीकार्नुहोस्, आफ्नो असक्षमतालाई स्वीकार्नुहोस्। तपाईँहरूले पछिल्लो समय कुशासनको चपेटामा पारेर मुलुकलाई आज यो अवस्थामा पुर्याउनु भयो, अब थप जोडफल नगर्नुहोस्। उनले विभेदरहित समाज निर्माण गर्ने कुरामा रासपा प्रतिबद्ध रहेको विश्वास समेत दिलाएका छन्। आगामी फागुन 21 गतिको निर्वाचनमा रासपाले एक्लै बहुमत ल्याएर सरकार बनाउने रवि लामिछानेको दावी छ। पुराना दलहरू मिलेर गए पनि रासपा एक्लै लड्न तयार रहेको उनको भनाइ छ। सभापति रवि लामिछानेले नयाँ पुस्ता देशको नेतृत्व गर्न सक्षम र सबल रहेको दावी गर्दै पुराना राजनीतिक दलहरूलाई चिन्ता नगर्न आग्रह गरेका छन्। लामिछानेले पुराना राजनीतिक दलका नेताहरूले नयाँ पुस्ताप्रति शङ्का गर्ने गरेको उल्लेख गर्दै देशलाई सङ्कटबाट जोगाउन नयाँ पुस्ता सक्षम रहेको उनको भनाइ छ। जति पनि पुराना राजनीतिक दलको नेताहरू हुनुहुन्छ, जसले यिनीहरूको हातमा गयो भने मुलुक सङ्कटमै पो पर्ने हो कि भन्ने चिन्ता गरिराख्नु भएको छ। म उहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, तपाईँ चिन्ता नगर्नुहोस्, घरमा आराम गरेर सुत्नुहोस्, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। नयाँ पुस्ता यो देशलाई एउटा उचाइमा लैजानुको लागि सक्षम र सबल छ। क्षमतावान पुस्ता हामीले लिएर आएका छौँ। उनले बजेट भाषणमा मात्र सीमित रहने संसदलाई जनचासोको केन्द्र बनाउने पार्टी नै रासपा भएको जिक्र गरेका छन्। बिग्रिएको अर्थतन्त्र, कमजोर बनेको वैदेशिक सम्बन्ध र खस्किएको राष्ट्रिय मनोबललाई उकास्ने दावीसहित नयाँ पुस्ता मिलेर अगाडि बढिरहेको उनको भनाइ छ। लामिछानेले पुराना राजनीतिक दलहरूले देशलाई निराशातर्फ धकेलेको आरोप समेत लगाएका छन्। बिग्रिएको अर्थतन्त्रलाई हामी उकास्छौँ, बिग्रिएको वैदेशिक सम्बन्ध, गिरेको राष्ट्रिय मनोबललाई हामी उकास्छौँ, हामी राजनैतिक रूपमा परिपक्व हुँदैछौँ, गर्दैछौँ। उनले अहिलेको राजनीतिक सङ्कट समाधान गर्ने एकमात्र विकल्प निर्वाचन नै भएको उल्लेख गर्दै निर्वाचनको वातावरण खलबलाउने गतिविधि नगर्न पुराना दलहरूलाई चेतावनी समेत दिएका छन्। जसले यो निर्वाचन भाँड्छ त्यसले यो देशमा विकासको लहर देख्न नचाहेको समेत उनको आरोप छ। पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक हुँदा पुराना दलहरू पनि गठबन्धन गरेर संसदीय दलको निर्वाचनमा जाने तयारी गरिसकेपछि रासपा अब चुनावी मैदानमा उत्रिएको छ र जसले गर्दा पुराना दलहरूलाई मुटुमा ढ्याङ्ग्रो बजेको आभास भइसकेको छ। पुराना दलहरू रासपादेखि आत्तिएका छन्, किनकि रासपा एउटा वैकल्पिक शक्ति, त्यसमाथि पनि चर्चित पात्रहरू काम गरेर चर्चित भएका पात्रहरू एकजुट भएका छन्। रासपा सभापति रवि लामिछाने उत्तिकै चर्चित, कुलमान घिसिङ उत्तिकै चर्चित र बालेन शाह उत्तिकै चर्चित, जसले गर्दा पुराना दलहरूको निद्रा हराम भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफूलाई राजनीतिक रूपमा थप बलियो र शक्तिशाली बनाउँदै लगेको छ। रासपाले बालेन शाह, कुलमान घिसिङ तथा विवेकशील साझाबाट समाहित भएका नेताहरूलाई पनि जिम्मेवार दिलाएसँगै पार्टी अझै बृहत र शक्तिशाली बनेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले अन्य दलहरू तथा विभिन्न अभियानबाट आएका नेताहरूलाई पद मिलान गरेसँगै पार्टी अझै शक्तिशाली बन्ने देखिन्छ। आइतबारको केन्द्रीय समिति बैठकले पार्टीमा एक उपसभापति, एक महामन्त्री, एक सहमहामन्त्री र एक सहप्रवक्ता सहितका पद थपेर उज्यालो नेपाल पार्टी र बालेन्द्र शाहसँग पद मिलान गरेको छ। थपिएका सबै पदहरू बालेन र कुलमान पक्षकै नेताहरूलाई जिम्मेवारी दिएको छ। त्यस्तै पार्टी समायोजनपछि विवेकशीलसँगै आएका 7 जना नेतालाई पनि केन्द्रीय समितिमा मनोनयन गराएको छ। शक्ति सन्तुलनका लागि रासपाले पद मिलान गरेको छ। पद मिलानमा अब बालेन शाह पार्टीको दोस्रो शक्तिशाली नेतामा कायम भएका छन्। उनी एकतामा सामेल हुँदा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा पार्टीमा भित्रिएका थिए। एकताका बेला प्रधानमन्त्रीको उम्मेद्वार बन्नु बाहेक कुनै जिम्मेवारी नतोके पनि सोमबारको केन्द्रीय कमिटी बैठकले बालेनलाई वरिष्ठ नेतामा मनोनित गरेको हो। यसअघि पार्टीमा शक्ति सन्तुलन कायम हुने अपेक्षा गरिएको छ। यसअघि पार्टीको नेताहरूको व्यवस्थापन र सैद्धान्तिक बहसले पार्टीमा असन्तुलन पैदा हुने खतरा पैदा थिए। यद्यपि पार्टीको मिलानमा भागबण्डाकी शैलीले भने रासोपाप्रति आलोचना रोकिएको छैन। मुख्यतः उज्यालो पार्टी नेपाल रासोपासँगको एकतामा आउँदा पार्टीको एजेन्डा, सिद्धान्त र संविधानको सम्बन्धमा विमति देखिएका थिए। खास गरी एकतामा आउँदा कुलमान पक्षका नेताहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र पहिचानका मुद्दाबारे रासोपाको स्पष्ट धारणा र प्रतिबद्धता मागेका थिए। यही विषयका कारण रासोपा र कुलमान पक्षको एकता भाँडिनेसम्मको आशंका उब्जिएको थियो। यद्यपि शनिबार बालेन कुलमान रविले संयुक्त रूपमै बैठक बसेर वर्तमान संविधान र यसले ल्याएका परिवर्तनलाई स्वीकार गर्ने समझदारी गरेसँगै रासोपा विभाजनको खतरा टरेको छ। त्यस्तै उक्त बैठकले नै उज्यालो पार्टी नेपालबाट सिफारिस भएका 14 जना समानुपातिक संख्या पनि सच्याउने निर्णय गरेको छ। यसअघि रासोपासँगको एकतामा उज्यालो पार्टी नेपाललाई 18 समानुपातिक संख्या दिइने भए पनि सिफारिसमा 14 जना मात्रै परेका थिए। यसपछि पार्टीभित्र असन्तुष्ट चुलिएको थियो। तर यो त्रुटिलाई सच्याउँदै रासोपाभित्रबाट उज्यालो अब 18 समानुपातिक संख्या नै दिइने भएको छ। शीर्ष स्तरका नेताहरूबीच नै भएको छलफल र सहमतिले पार्टीको समानुपातिक सूची र नेताहरूको जिम्मेवारी नै बाँडफाँड गरिसकेकाले हाललाई पार्टी एकजुट भएको देखिएको छ, जसले वैकल्पिक शक्तिका रूपमा उदाउँदै गरेको राजसपा अब निर्वाचनमा एक ढिक्का भएर जानेमा विश्वस्त देखिएको छ। यद्यपि वैकल्पिक शक्तिका प्रमुख घटकहरू बालेन र कुलमानलाई राजसपाले औपचारिक रूपमा पार्टी कार्यालयमा स्वागत भने गरिसकेको छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको महाधिवेशन विवाद उत्कर्षमा पुगेको बेला महाधिवेशन प्रतिनिधिहरूलाई केन्द्रबाट परस्पर विरोधी सर्कुलर पुगेको छ। सभापति देउवाको संस्थापन समूहले महाधिवेशन प्रतिनिधिहरूलाई फागुन 21 गतेको प्रतिनिधि सभाको चुनावका लागि सक्रिय हुन भन्दै सर्कुलर गरिएको छ। उता विशेष महाधिवेशन पक्षधरले विशेष महाधिवेशनका लागि काठमाडौँ आउन फोन मार्फत निमन्त्रणा पठाएको छ। पुस 18 गतेको केन्द्रीय कार्य सम्पादन समितिले यसअघि तोकिएको पुस 26, 27 र 28 को 15औं महाधिवेशन आगामी वैशाखको अन्तिम साता गर्ने निर्णय गरिसके काङ्ग्रेसमा विशेष महाधिवेशनको तयारी पनि तीव्र भइराखेको छ। बैठकमा नोट अफ डिसेन्ट लेखेका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पुस 18 गते नै विशेष महाधिवेशन गर्ने घोषणा गरेका थिए। संस्थापनपछि वैशाखमा महाधिवेशन गर्ने र गगन थापापछि फागुन 21 को चुनाव अगाडि नै विशेष महाधिवेशन गर्ने तयारीमा लागेपछि नेपाली काङ्ग्रेसभित्रको विवाद इतिहासकै चरम सङ्कटपूर्ण अवस्थामा पुगेको छ। विशेष महाधिवेशन पक्षधरले काठमाडौँको भिरकुटी मण्डप स्थित हल समेत बुक गरिसकेको छ। यही पुस 27 र 28 गते विशेष महाधिवेशनका लागि महामन्त्रीद्वयले मिति तोकेका छन्। महामन्त्रीहरू विशेष महाधिवेशनको अगाडिमा विदेशमा विशेष महाधिवेशनको अडानमा रहेपछि संस्थापन पक्ष भने बहुमतकै आधारमा विशेष महाधिवेशनलाई निस्तेज पार्ने गरी अगाडि बढेको छ। केन्द्रीय कार्यालयबाट 77वटै जिल्ला सभापतिहरूलाई केन्द्रीय कार्य सम्पादन समितिको बहुमतको निर्णयका आधारमा तोकेको वैशाखको महाधिवेशनका लागि तयारी गर्न र फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि तयारीमा जुट्न निर्देशन गरिएको छ। जिल्ला कार्य समिति दैलेखका सभापति मणिराज रेग्मीले भने हामीले केन्द्रबाट कार्य सम्पादन समितिको निर्णय आएको छ, अरू विशेष महाधिवेशनबारे केही भनिएको छैन। संस्थापन समूहले विशेष महाधिवेशनका लागि काठमाडौँ आउने तयारी गरेका महाधिवेशन प्रतिनिधिहरूलाई जिल्लामै रोक्ने निष्कर्ष निकालेको थियो। त्यसै अनुसार नेता कृष्ण प्रसाद सिटोलाले एक भिडियो सन्देश जारी गर्दै विशेष महाधिवेशनको औचित्य सकिएकाले काठमाडौँ नआउन आह्वान गरेका थिए। उता संस्थापन समूहले आफ्नो संयन्त्र मार्फत महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ नआउन उर्दी जारी गरेको एक नेताले जानकारी दिएका छन्। संस्थापनपछि महाधिवेशन प्रतिनिधिहरूलाई रोक्ने प्रयासमा लागिरहँदा विशेष महाधिवेशन पक्षधरले भने हरेक महाधिवेशन प्रतिनिधिहरूलाई फोन गरी भिरकुटी मण्डपमा भेट्ने बताइसकेका छन्। आनमनगरमा विशेष महाधिवेशन पक्षधरको एक कार्यालय सञ्चालनमा छ। त्यसै कार्यालयमा जम्मा भएका विशेष महाधिवेशन पक्षधर नेताहरूले पुस 21 गते पनि प्रतिनिधि सभालाई फोन गरिरहेका थिए। केन्द्रीय सदस्य प्रतिमा गौतमले यसअघि विशेष महाधिवेशनका लागि निवेदन दिँदा हस्ताक्षर नगरेका महाधिवेशन प्रतिनिधिहरूले पनि अहिले विशेष महाधिवेशनमा समर्थन जनाइरहेको बताएका छन्। उनका अनुसार पहिला हस्ताक्षर नगर्नु भएका महाधिवेशन प्रतिनिधिहरू पनि अहिले सम्पर्कमा आउनु भएको छ। संस्थापन पक्षले महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ नआउन रोक्ने प्रयास गरिरहेको पनि हामीले जानकारी पाएका छौँ। महाधिवेशन प्रतिनिधिहरूलाई विशेष महाधिवेशन पक्षधरले फोन मात्रै गरेका छैनन्, भोलिन्टियर चयनदेखि अन्य व्यवस्थापनका काम पनि अगाडि बढाइरहेका छन्। पुस 21 गते विशेष महाधिवेशनका लागि अगुवाई गरेका नेता देवराज सालिसे सहितको टोलीले ज्ञापन पत्र समेत बुझाइसकेको छ। यतिखेर नेपाली काङ्ग्रेसमा यो विषयलाई लिएर निकै ठूलो तनाव सिर्जना भइराखेको छ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचन समेत भाडिने देखिएको छ। फागुन 21 गतेको निर्वाचन अघि नै काङ्ग्रेस टुक्रिएमा कसरी अगाडि बढ्छ काङ्ग्रेस भन्ने पनि चासोको विषय बनिरहेको छ। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा कुनै पनि हालतमा नछोड्ने तयारीसहित अगाडि बढिरहेका छन्, जसले गर्दा निकै ठूलो तनाव सिर्जना काङ्ग्रेसभित्र यतिखेर देखा परेको छ। यो विषयलाई पनि कसरी समाधान गर्ने, देउवा पक्षले पेलेरै अगाडि बढ्ने रणनीति अपनाएको भन्दै काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा आफ्नो अडानबाट कुनै पनि हालतमा ब्याक नहुने देखिएका छन्। यदि काङ्ग्रेस फुटेमा प्रतिनिधि सभा निर्वाचन समेत भाडिने, यसले नयाँ शक्तिहरूलाई फाइदा हुने आकलन गरिएको छ। पुराना शक्तिहरू टुटफुटको सङ्घारमा पुगिरहेका बेला यतिखेर नयाँ शक्तिहरूलाई केही आशा भने जागिरहेको छ। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले प्रतिवेदन लेख्न थालिसकेका छन्। विशेष महाधिवेशन बोलाउँदा उता संस्थापन पक्षका नेताहरूले विशेष महाधिवेशनको औचित्य समाप्त भइएको भन्दै यसमा कुनै पनि प्रतिनिधिलाई काठमाडौँ नआउन अनुरोध गरेका छन्, जसले गर्दा काङ्ग्रेस अब टुक्रिने लगभग निश्चित जस्तै भएको छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थान हद फुकुवा गरिएको छ। गत 23 र 24 भदौको घटना सम्बन्धी छानबिन गर्न गठित जाँचबुझ आयोगले ओलीमाथि लगाइएको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था हटाएको हो। आयोगको हिजो सोमबार बसेको बैठकले ओलीको स्थान हद हटाउने निर्णय गरेको छ। आयोगका सदस्य एवं प्रवक्ता विज्ञानराज शर्माले उक्त घटनाका सम्बन्धमा प्रधानमन्त्रीको हैसियतले ओलीले गरेका काम कारबाही सम्बन्धमा सोधपुछ गर्ने काम सम्पन्न भएकाले स्थान हद फुकुवा गरिएको जानकारी दिएका छन्। 23 र 24 भदौका घटनाको छानबिन तथा जाँचबुझको सिलसिलामा अनुसन्धानको दायरामा रहनुभएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न 12 असोजको काठमाडौँ बैठकबाट निर्णय गरिएको थियो। आयोगको निर्णयमा भनिएको छ, ती घटनाका सम्बन्धमा प्रधानमन्त्रीको हैसियतले उहाँले गरेका काम कारबाही सम्बन्धमा यस आयोगबाट उहाँसँग सोधपुछ लगायत बुझ्ने कार्य सम्पन्न भइसकेकाले उहाँको विदेश भ्रमण र उपत्यका छाड्न नपाउने निर्णयको औचित्य समाप्त भएको फुकुवा गरिएको छ। छानबिन आयोगको टोलीले बयान लिने क्रममा आइतबार गुन्डुस्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा पुगेको थियो। आयोगको टोलीलाई ओलीले लिखित जवाब बुझाएका थिए। यसअघि आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिइसकेको छ। प्रवक्ता शर्माका अनुसार चार सुरक्षा निकायका प्रमुखसँग जिल्ला प्रशासन कार्यालयका प्रमुख लगायत व्यक्तिसँग बयान लिने काम गरिसकेको छ। बयान लिने काम लगभग सकियो। आयोगले तीव्र रूपमा काम अगाडि बढाएको छ। प्रवक्ता शर्माले भने, जेनजी आन्दोलनमा प्रत्यक्ष सरोकार भएका र अन्य सम्बन्धित व्यक्तिहरूसँग भेटेर विवरण लिने काम भएको छ। आयोगको कार्यदेश अनुसार 3 महिनाको अवधि सकिएपछि 1 महिनाका लागि थप मागिएको थियो। अब 15 दिनभित्र प्रतिवेदन बुझाउने गरी आयोगले अब काम सकाइसकेको अवस्था रहेको बताएको छ। छानबिन आयोगले अब केपी शर्मा ओलीको बयान सकिएसँगै अब काम प्रतिवेदन लेखनको अन्तिम चरणमा रहेको समेत जानकारी दिएको छ। र केपी शर्मा ओलीको हदबन्दी फुकुवा भइसके अब नेकपा एमाले चुनावी अभियानमा होमिने भएको छ। त्यसैगरी यता भने सर्वोच्च अदालतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दर्ता खारेज हुनुपर्ने माग अस्वीकार गरेको छ। न्यायाधीशहरू डा मनोज शर्मा र सुनिल कुमार पोखरेलको इजलासले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको रिट निवेदन खारेज गरेको हो। माधव कुमार नेपाल, झलनाथ खनाल समूहले एमाले फुटाएर निर्वाचन आयोगमा एकीकृत समाजवादी गठन गरे लगत्तै ओलीले दर्ता खारेज हुनुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिट निवेदन खारेज गरे पनि सर्वोच्च अदालतले केही निर्देशनात्मक आदेश जारी हुने भनेको छ, तर निर्देशनात्मक आदेश भने जारी गरेको अवस्था छैन। अन्तत एकीकृत समाजवादी पनि यतिखेर कम्युनिस्ट पार्टीमा विलय भइसकेको छ। उक्त पार्टी कहाँ छ, कस्तो अवस्थामा छ भन्ने पनि अब त्यो चासोको विषय रहेन, किनकि पार्टी नै नरहेपछि ओलीको मुद्दा स्वतः खारेज भएको देखिएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। वीरगञ्जमा कर्फ्यू उल्लङ्घन गरी गोली हान्न सुरक्षाकर्मीलाई आदेश। धार्मिक तथा सामाजिक विवादका कारण उत्पन्न तनाव नियन्त्रण बाहिर जान थालेपछि प्रशासनले वीरगञ्जमा कर्फ्यू लगाएको छ। दुई समुदायबीच उत्पन्न विवादले हिंसात्मक मोड लिन सक्ने जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सुरक्षा सतर्कता कडा पारेको छ। प्रमुख जिल्ला अधिकारी सिडिओ भोला दाहालका अनुसार सोमबार साँझ 6 बजेदेखि मंगलबार बिहान 8 बजेसम्मका लागि वीरगञ्जका प्रमुख तथा संवेदनशील क्षेत्रमा कर्फ्यू लगाइएको छ। कर्फ्यू आदेश उल्लङ्घन गरे गोली हान्न सुरक्षाकर्मीलाई आदेश दिएको सिडिओ कार्यालयको सूचनामा उल्लेख गरिएको छ। यसअघि प्रशासनले दिउँसो 1 बजेदेखि निषेधाज्ञा जारी गरेको भए पनि स्थिति थप जटिल बनेपछि कर्फ्यूकै निर्णय लिनु परेको प्रशासनको भनाइ छ। वीरगञ्ज महानगरपालिकाका 4 किल्लाभित्र सभा, जुलुस र भेला गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। पूर्व बाइपास सडक खण्डदेखि पश्चिम सिरसिया पुल र उत्तर पावर हाउस चोकदेखि दक्षिण शङ्कराचार्य गेटसम्म कर्फ्यू लगाउने निर्णय भएको हो। 2 दिनदेखि धार्मिक र सामाजिक विषयलाई लिएर दुई पक्षबीच वीरगञ्जमा लगातार प्रदर्शन भइराखेका छन्। आइतबारदेखि सुरु भएको आन्दोलनका कारण जनजीवन प्रभावित भएको छ भने नगर क्षेत्र अशान्त बनेको छ। सम्भावित झडप र क्षति रोक्न सुरक्षाकर्मीको उपस्थित बाक्लो बनाइएको छ। प्रशासनले सर्वसाधारणलाई कर्फ्यूको पालना गर्न र संयमता अपनाउन समेत आग्रह गरेको छ।